Welcome to my channel All in One Information.
स्वागत छ सबैजनालाई यस युट्युब च्यानलमा। फेरि पनि एकदमै महत्त्वपूर्ण विषयमा भिडियो लिएर आएको छु, अन्तिमसम्म हेर्नुहोला। यस च्यानल मार्फत अहिले नेपाल प्रहरी जवान पदको लागि सिलेबसमा भएका प्रत्येक टपिकहरूमा एकदमै महत्त्वपूर्ण भिडियो बनिरहेको छ। यदि तपाईँ नेपाल प्रहरी जवान पदको तयारी गरिरहनु भएको छ भने यस च्यानलमा जोडिन सक्नुहुनेछ। एकदमै फ्रीमा नै कुनै इन्स्टिट्युटमा पैसा तिरिरहनु पर्दैन। यसै च्यानल मार्फत प्रत्येक टपिकमा एकदमै महत्त्वपूर्ण भिडियोहरू बन्छ, तपाईँले यति हेर्नुभयो भने पुग्छ। यसभन्दा अगाडि मैले ऐतिहासिक, धार्मिक तथा पर्यटकीय दृष्टिले नेपालका महत्त्वपूर्ण स्थलहरू बारे भिडियो बनाइसकेको छु। त्यसपछि अर्को टपिक रहेको छ नेपालको इतिहास सम्बन्धी सामान्य जानकारी अन्तर्गत नेपालको आधुनिक इतिहास। नेपालको आधुनिक इतिहासमा टपिकहरू धेरै छन् र पढ्नुपर्ने कुराहरू धेरै भएको हुँदा यस भिडियोमा हामीले 250 भन्दा बढी प्रश्नहरू छलफल गर्छौँ। नेपालको आधुनिक इतिहास अन्तर्गत यस भिडियोमा जति प्रश्नहरू अटेका छन् त्यो बनाएको छु र त्यसपछि बाँकी प्रश्नहरू पार्ट 2 मा आउनेछ। साथीहरू, तपाई सामु मैले स्क्रिन स्लाइड राखिदिइसकेको छु, यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। यहाँनिर यी कुराहरू तपाईले कपीमा टिपे पनि हुन्छ र तपाई कपीमा टिप्न सक्नु भएन भने स्क्रिनसट गरेर राख्नुहोला र बेला बेलामा तपाईले हेरिरहनुहोला। अहिले हामी डिटेलमा नेपालको आधुनिक इतिहास अन्तर्गत छलफल गर्छौँ भने त्यसपछि हामी सेलेक्टिभ क्वेसन पनि आधुनिक इतिहास अन्तर्गत मोडेल क्वेसन सेट अन्तर्गत प्र्याक्टिस गर्नेछौँ अलि पछि। र यहाँ सुरु गर्छौँ हामी आधुनिक इतिहास अन्तर्गत। नेपालको आधुनिक इतिहास कहिलेदेखि सुरु भएको मानिन्छ? विक्रम सम्वत 1825 मा। पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1779 पौष 27 गते भएको थियो। पृथ्वीनारायण शाहका बुवा नरभूपाल शाह थिए भने आमा को थिइन् भनेर रहेको छ। यसको सही एन्सर हो कौशल्यावती माइली रानी रहेका छन्। र पृथ्वीनारायण शाह कति महिनामा जन्मिएका थिए भनेर रहेको छ। यसको सही एन्सर हो 7 महिनामा। र पृथ्वीनारायण शाहको पहिलो विवाह विक्रम सम्वत 1794 मा मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग भएको थियो। यो पनि जानिराख्नु होला तपाईँले, यहाँनिर रहेको छ। दोस्रो विवाह कोसँग भएको थियो? दोस्रो विवाह विक्रम सम्वत 1796 मा बनारसका राजपूत अइमान सिंहकी छोरी नरेन्द्र लक्ष्मीसँग भएको थियो। त्यसपछि अर्को रहेको छ पृथ्वीनारायण शाहले कोसँग मित लगाएका थिए भनेर रहेको छ। वीर नरसिंह मल्ल भक्तपुरका राजा रणजित मल्लका छोरासँग लगाएका थिए। नरभूपाल शाहका कति रानीहरू थिए? 4वटा रानीहरू थिए नरभूपाल शाहको। र पृथ्वीनारायण शाहको लालन पालन कोबाट भएको थियो? चन्द्रप्रभावतीबाट भएको थियो। प्रजा मोटो भए दरबार बलियो हुन्छ भन्ने भनाइ कसको हो? पृथ्वीनारायण शाहको। र पृथ्वीनारायण शाहले कुन गोत्र परिवर्तन गरी काश्य गोत्र धारण गरेका थिए? भारद्वाज गोत्र परिवर्तन गरी काश्य गोत्र धारण गरेका थिए। पृथ्वीनारायण शाहले मकवानपुर विजय कहिले गरेका थिए? विक्रम सम्वत 1819 मा गरेका थिए। मकवानपुरमा पृथ्वीनारायण शाहले कोसँग लडाईँ लडी विजय प्राप्त गरेका थिए? पृथ्वीनारायण शाहको जेठान दिगबन्धन सेनसँग लडाईँ गरेर विजय प्राप्त गरेका थिए। साथीहरू, सबैजनाले यो भिडियोलाई तपाईले डाउनलोड गर्नुहोला। डाउनलोड गरेर तपाईले सुनिराख्नुहोला। धेरै पटक सुन्नुभयो भने तपाईको दिमागमा एकदम छिटो बस्छ। तपाईहरूले अन्य कामहरू गर्ने बेला पनि यो भिडियो सुनिराख्नुहोला। यसरी सुन्नुभयो भने तपाईले केही प्रश्नहरू जान्नुहुनेछ र यो क्रमशः जान्नुभयो भने एकदमै सजिलो हुन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ, पृथ्वीनारायण शाहको आक्रमणबाट आफ्नो सेना पछि हटेपछि मकवानपुरका राजा दिगबन्धन सेन भागेर कोसँग सहयोग मागेका थिए भनेर रहेको छ। यसको सही एन्सर हो बङ्गालका नवाब मीर कासिमसँग सहयोग माग्न गएका थिए। र त्यसपछि अर्को प्रश्न रहेको छ, दिगबन्धन सेनको सहयोगका लागि मीर कासिमले कसको नेतृत्वमा सेना पठाएका थिए भनेर रहेको छ। यसको सही एन्सर हो गुर्किन खानको नेतृत्वमा सेना पठाएका थिए। अर्को प्रश्न रहेको छ, मकवानपुरमाथि विजय हासिल गरेपछि पृथ्वीनारायण शाहको विरुद्धमा मकवानपुरका राजा दिगबन्धन सेनको आग्रहमा बङ्गालका राजाद्वारा पठाइएको अभियानलाई के भनिन्छ भनेर रहेको छ। यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। मीर काश्मीर अभियान भनिन्छ।
यो तपाईहरुले पढ्दै गर्नुहोला, सबै डिटेलमा जान्नुहोला, एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसपछि हामी selective question, model question set अनुसार पनि छलफल गर्नेछौँ। आर्थिक नाकाबन्दीबाट अप्ठ्यारोमा परेका पाटनका 6 प्रधानले पाटनको राजा बन्न बोलाएपछि पृथ्वीनारायण शाहले राजा बन्न कसलाई पठाएका थिए? दलमर्दन शाह। दलमर्दन शाहलाई राजा बन्नको लागि पठाएका थिए। पृथ्वीनारायण शाहले कोसँग मित लगाएका थिए? वीर नरसिंह मल्ल। त्यसपछि अर्को प्रश्न रहेको छ, नेपाल एकीकरण अभियानमा पृथ्वीनारायण शाहले पहिलो आक्रमण कहाँ गरेका थिए? नुवाकोटमा गरेका थिए। त्यसपछि अर्को प्रश्न रहेको छ, लाल मोहर लगाउने एवं राष्ट्रिय झण्डाको चलन कसले चलाएका थिए? यो पनि पृथ्वीनारायण शाहले चलाएका थिए। पृथ्वीनारायण शाहले गङ्गाजलमा बसी जाजरकोटे राजा हरि शाहसँग डड सन्धि गरेका थिए भनेको छ। यस चाहिँ धार्मिक सन्धि गरेका थिए। पृथ्वीनारायण शाहका बुवा नरभूपाल शाहले डडटमा नुवाकोटमाथि आक्रमण गरेका थिए भनेको छ। यो 1794मा पहिलो पटक नरभूपाल शाहले नुवाकोटमाथि आक्रमण गरेका थिए भने पृथ्वीनारायण शाहले विक्रम सम्वत 1800मा आक्रमण गरे तर पराजित भए। त्यसपछि विक्रम सम्वत 1801मा पुनः आक्रमण गरी नुवाकोटमाथि विजय प्राप्त गरेका थिए 1801मा। यो इतिहास चाहिँ तपाईले क्रमशः बुझ्नुहोला, क्रमशः बुझ्नुभयो भने तपाईले बुझ्न एकदमै सजिलो हुन्छ। त्यसपछि रहेको छ अर्को प्रश्न, कीर्तिपुरमाथि पहिलो, दोस्रो र तेस्रो आक्रमण। कीर्तिपुरमाथि पृथ्वीनारायण शाहले 3 पटकसम्म आक्रमण गरिसकेपछि तेस्रो पटक 2 पटक गरे र तेस्रो पटकमा विजय हासिल गरेका थिए भने पहिलो पटक 1814मा र दोस्रो पटक 1821मा र तेस्रो पटक 1822मा चाहिँ विजय प्राप्त गरेका थिए। यो जानिराख्नुहोला। पृथ्वीनारायण शाहले बुबाको प्रतिनिधित्वको रूपमा भक्तपुरको यात्रा कहिले गरेका थिए भनेको छ। यो चाहिँ विक्रम सम्वत 1797मा यिनी भक्तपुर बसेका थिए केही समय। र पृथ्वीनारायण शाहले सर्वप्रथम विजय हासिल गरेको ठाउँ कुन हो भनेर दिएको छ। यो हो नुवाकोट। त्यसपछि अर्को छ, पृथ्वीनारायण शाहले नुवाकोटमाथि कहिले विजय प्राप्त गरेका थिए भनेर रहेको छ। यो विक्रम सम्वत 1801मा माथि पनि आइसकेको छ। नुवाकोटको विजयसँगै छाला काटेर मारिने व्यक्ति को हुन् भनेर यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यो हो जयन्त राणा। यो चाहिँ यिनलाई चाहिँ पृथ्वीनारायण शाहले छाला काटेर मारेका थिए। त्यसपछि अर्को प्रश्न रहेको छ, पृथ्वीनारायण शाहले काठमाडौँ विजय कहिले गरेका थिए? विक्रम सम्वत 1825 असार 13 गते चाहिँ विजय हासिल गरेका थिए काठमाडौँमा। त्यसपछि साथीहरू, तपाईहरु सामु मैले यहाँनिर एउटा स्लाइड राखिदिएँ। पृथ्वीनारायण शाहले गरेका उल्लेखनीय कार्यहरू, उपदेशहरू यहाँनिर रहेको छ। यो चाहिँ तपाईले ख्याल गर्नुपर्ने हुन्छ। पृथ्वीनारायण शाहले काशी यात्रा गरी हात हतियारको सङ्कलन गरेका थिए। पृथ्वीनारायण शाह काशी गएर हात हतियारहरू सङ्कलन गरी नेपाल एकीकरणमा लागेका थिए। यो चाहिँ तपाईले जानिराख्नुहोला। त्यसपछि नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो भनी राष्ट्रिय एकता जोड्ने राजा चाहिँ पृथ्वीनारायण शाह हुन्। यो पनि जानिराख्नुहोला। त्यसपछि पृथ्वीनारायण शाहको अर्को एकदमै भनाइरहेको छ, एकदमै परिचित भनाइ भनेको ठकुरी जाँची डिठा दिनु, मगर जाँची विचार राख्नु भनेर यो भनाइ पनि पृथ्वीनारायण शाहको हो। यहाँनिर भनाइहरू रहेका छ। यहाँनिर मैले सरसर्ती पढेर मात्र तपाईलाई सुनाउँछु। यो सर हेर्नु होला, त्यति इम्पोर्टेन्ट छैन, त्यही पनि तपाईलाई डिटेलमा नै जानकारी दिउँ भनेर यो भिडियो बनाएको छु मैले, तपाईले हेर्नु होला। यहाँनिर रहेको छ, राम्रो जग्गामा घर भए घर अन्यत्र सारी कुलो काटी खेत बनाई आबाद गर्नु भनेको राम्रो जग्गामा घर छ भने त्यहाँ चाहिँ खेतीपाती गर्नु भनेर यो उपदेश दिएका हुन्। यिनको भनाइ यस्तो थियो। त्यसपछि आफ्नो देशका कपडा बुन्न जान्नेलाई नमुना देखाई सघाउनु र बुन्न लगाउनु, यो पनि उनको भनाइ हो। त्यसपछि अर्को भनाइ छ यहाँनिर, जग्गामा खानी भए त्यहाँको घर अन्तै सारी खानी निकाल्नु भनेर यो पनि भनाइ उनको थियो। त्यसपछि अर्को भनाइ छ उनको, सैनाल भएको कम्पनी खडा गर्नु, सुबेदार भर्ना गर्दा 4-5 लडाईँमा जस पाइसकेको सैनिक जाँची आफै भर्ना गर्नु भनेर यो पनि उनको भनाइरहेको छ। 7 पगरी भर्ना गर्दा 2-4 चोट पाएका सैनिक भर्ना गर्नु, यो पनि उनको भनाइ थियो त्यति बेलाको प्रसिद्ध भनाइ।
राजाका सार भनेका सिपाही र रौतीहरू हुन् र राजा चतुर भएर सिपाहीलाई हात पारी राख्नु, हुलमोल हुन पाउँदैन, यिनीहरूलाई नुनको पछि लगाउनु भनेको यिनी सिपाहीहरूलाई चाहिँ नुनको सोझोमा लगाउनु पर्छ र राजाको हातमा राख्नुपर्छ भन्न खोजिएको यो भनेको। त्यसपछि अर्को भनाइरहेको छ, सिपाहीहरूको घर खेत मिलाइदिनु, खस मगर गुरुङलाई सेनामा भर्ना गर्नु, यो पनि उनको एकदमै प्रख्यात भनाइरहेको छ। यी रह्यो भनाइहरू। यी कुराहरू तपाईँले स्क्रिनसट गरेर राख्नुहोला, एकदम सर हेर्दा पनि हुन्छ। सबै कुराहरू इम्पोर्टेन्ट छैन, मैले डिटेलमा राखिदिएको छु यहाँबाट, तपाईँले सर हेर्नुहोला। यसरी तपाईँले हेर्नुभयो भने केही कुरा जानकारी हुन्छ। सबै कुराहरू इम्पोर्टेन्ट छैन, इम्पोर्टेन्ट कुराहरू म पछि तपाईँहरूलाई पनि केही मोडल क्वेसन सेट अनुसार तयार पार्नेछु। सकेसम्म तपाईँले यो डिटेलमा नै पढ्नुहोला। त्यसपछि अर्को स्लाइड यहाँनिर रहेको छ, पृथ्वीनारायण शाहले सिन्धुली गढीमाथि कहिले आफ्नो कब्जा जमाए भनेको छ। यो चाहिँ विक्रम सम्वत 1819मा सिन्धुली गढीमा आफ्नो कब्जा जमाएका थिए। त्यसपछि अर्को रहेको छ, प्रत्येक 12 वर्षमा मनाइने सम्यक महादान पूजाको चलन कसले चलाएका हुन् भनेर भनेको छ। यो पनि पृथ्वीनारायण शाहले चलाएका हुन्। त्यसपछि अर्को रहेको छ, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने समयमा त्रिशक्ति भनेर कुन कुन राज्यलाई बुझिन्छ भनेर यो एकदमै महत्त्वपूर्ण रहेको छ। पाल्पा, तनहुँ र लमजुङलाई भनिन्थ्यो। त्यसपछि पृथ्वीनारायण शाहको महान कार्यको कदर गर्दै दिल्लीका बादशाहले कुन पदवीले विभूषित गरेका थिए भनेको छ। यो चाहिँ बहादुर शमशेर जङ योले चाहिँ विभूषित गरेका थिए दिल्लीका बादशाहले। त्यसपछि अर्को रहेको छ, नेपाल एकीकरण अघि लमजुङलाई गुरुङ, गोर्खालाई सर्प र उपत्यकालाई भ्याकुतोसँग तुलना गर्ने व्यक्ति को हुन् भनेर दिएको छ। यो चाहिँ पृथ्वीनारायण शाहका मामा एम बम पाल्पाको सेनवंशी युवराज उद्धम सेनले गरेका थिए। त्यसपछि अर्को रहेको छ, उत्तराधिकारी बन्ने क्रममा पृथ्वीनारायण शाहसँग विवाद भएका राजकुमार को थिए भनेर रहेको छ। यो चाहिँ हो वीरधन केशर शाह रहेका छन्। किन गरिएको थियो भनेर यहाँनिर कोष्ठमा दिएको छ, पछाडिबाट तपाईँले हेर्न सक्नुहुन्छ। गर्भमा वीरधन केशर जेठा भएकाले उनलाई चाहिँ उत्तराधिकारीका लागि राख्नुपर्ने भनेर विवाद चलेको थियो। तर पहिला नै को जन्मे त भन्दा पृथ्वीनारायण शाह पहिल्यै जन्मिए, त्यसैले उनलाई राखियो। तर विवाद परेको भनेको पहिला गर्भमा बसेको हुँदा तिनलाई राख्नुपर्छ भनेर विवाद चलेको थियो। तीन कोठीमा हामी पनि पञ्चपाण्डव जस्तै भएका थियौँ भन्ने भनाइ कसको रहेको छ? यो चाहिँ पृथ्वीनारायण शाहको नै भनाइ हो। त्यसपछि अर्को रहेको छ, पृथ्वीनारायण शाहले काठमाडौँलाई नेपालको राजधानी कहिले घोषणा गरे? यो एकदमै महत्त्वपूर्ण रहेको छ है। यो इतिहास अन्तर्गत विक्रम सम्वत 1826 चैत्र 10 गते गरेका थिए। त्यसपछि अर्को प्रश्न रहेको छ, पृथ्वीनारायण शाहको मृत्यु कहिले र कहाँ भएको थियो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 1831 माघ 1 गते नुवाकोटको देवीघाटमा भएको थियो। यो जानिराख्नुहोला, यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसपछि अर्को प्रश्न भनेको पृथ्वीनारायण शाहले राजकीय छपमा रातो रङको प्रयोग गर्नु अघि कुन रङ प्रयोग गरिएको थियो भनेर भनेको छ। यो चाहिँ कालो। राजकीय छापलाई किन लालमोहर भनिएको हो? यो चाहिँ किन भनिएको भन्दा छापमा रातो रङको प्रयोग गरिने भएकोले लालमोहर भनिएको हो। यो पनि जानिराख्नुहोला। पृथ्वीनारायण शाहको पालामा सैनिकहरूलाई जग्गा र आर्थिक सहयोग दिने प्रथालाई के भनिन्थ्यो? खाङ्गी प्रथा भनिन्थ्यो। पृथ्वीनारायण शाहले आफ्नो पालामा सैनिकहरूलाई जग्गा र आर्थिक सहयोग दिने प्रथालाई चाहिँ खानगी प्रथा भनिन्थ्यो। कीर्तिपुरको विजयपछि कान्तिपुरमा आक्रमण हुने डरले जयप्रकाश मल्लले अङ्ग्रेजसँग सहयोग माग गरेपछि पृथ्वीनारायण शाहका विरुद्ध नेपाल आएको अभियानलाई के भनिन्छ? किनलक अभियान भनिन्छ। यो पनि जानिराख्नुहोला, यो एकदमै महत्त्वपूर्ण छ। फेरि एकपटक, कीर्तिपुरको विजयपछि कान्तिपुरमा आक्रमण हुने डरले जयप्रकाश मल्लले अङ्ग्रेजसँग सहयोग मागेपछि पृथ्वीनारायण शाहका विरुद्ध नेपाल आएको अभियानलाई के भनिन्छ भनेपछि यो किनलक अभियान भनिन्छ। यो पनि प्रख्यात अभियान हो। पृथ्वीनारायण शाहका छोराको नाम प्रताप सिंह शाह रहेको छ। यो चाहिँ तपाईँले जानिराख्नुहोला। यहाँनिर पहिलो प्रश्न रहेको छ यो स्लाइडको, प्रताप सिंह शाहले कति वर्षको अवधिसम्म शासन गरेका थिए भनेर रहेको छ। 2 वर्ष 10 महिना शासन गरेका थिए। प्रताप सिंह शाहको रानीको नाम के हो भनेर रहेको छ। यो हो राज्य लक्ष्मी। तपाईँले पढिराख्नु भएको थियो। यो राज्य लक्ष्मी चाहिँ प्रताप सिंह शाहको श्रीमतीको नाम रहेको छ। त्यसपछि रहेको छ प्रताप सिंह शाहको नायबी कसले चलाएका थिए? रानी राजेन्द्र लक्ष्मी र भाइ बहादुर शाहले चलाएका थिए। यो बहादुर शाह चाहिँ प्रताप सिंह शाहका भाइ थिए। त्यसपछि अर्को प्रश्न रहेको छ, बहादुर शाहको पालामा नेपालको सीमा कहाँसम्म पुगेको थियो? सबैभन्दा धेरै लामो सिमाना नेपालको ठुलो क्षेत्रफल चाहिँ बहादुर शाहकै पालामा रहेको छ। त्यसैले यहाँनिर यो पनि जानिराख्नुहोला, बहादुर शाहको शासनको बेला पूर्वमा टिस्टादेखि पश्चिममा सतजलसम्म नेपालको सीमा झन्डै तेब्बर भएको थियो। त्यति बेला चाहिँ बहादुर शाहले ठुलो एकीकरणमा भूमिका गरेका थिए। यिनको पालामा सबैभन्दा ठुलो नक्सा भएको थियो नेपालको क्षेत्रफल, यो पनि जानिराख्नुहोला। त्यसपछि बहादुर शाहको जन्म कहिले भएको थियो रहेको छ। विक्रम सम्वत 1832 जेठ 10 गते भएको थियो। त्यसपछि स्वामी महाराज भनेर कसलाई चिनिन्छ? रणबहादुर शाहलाई चिनिन्छ स्वामी महाराज भनेर। यी रणबहादुर शाह चाहिँ प्रताप शाहका छोरा रहेका छन्। यिनैको नायबी चलाएका हुन् यिनी दुईजनाले, राजेन्द्र लक्ष्मी र बहादुर शाहले। त्यसपछि रहेको छ रणबहादुर शाहका रानीहरू को को हुन् भनेर दिएको छ यहाँ। राज राजेश्वरी, ललिता त्रिपुरा सुन्दरी, सुवर्ण प्रभात, कान्तिवती र चन्द्रवती चाहिँ 5वटा रानीहरू रहेका थिए उनका। आफ्नै भाइद्वारा काटिने राजा को हुन् भनेर रहेको छ। यो रणबहादुर शाह। रणबहादुर शाह चाहिँ आफ्नै भाइबाट काटिएका थिए। यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। म तपाईहरूलाई एकदमै इम्पोर्टेन्ट प्रश्नहरू यहीमै भनिदिन्छु। गिरमाण युद्ध विक्रम शाहको जन्म कहिले भएको थियो भनेर भनेको छ। यिनको जन्म चाहिँ विक्रम सम्वत 1854 असार 11 गते भएको थियो। त्यसपछि गिरमाण युद्ध विक्रम शाह कति वर्षको उमेरमा नेपालको राजा भएका थिए? 1.5 वर्षको उमेरमा चाहिँ गिरमाण विक्रम शाह चाहिँ राजा भएको 1.5 वर्षमा। यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। सबैभन्दा सानो उमेरमा राजा हुने चाहिँ यिनै हुन्। त्यसपछि गिरमाण युद्ध विक्रम शाह कति वर्षको उमेरमा राजा भएका थिए, यो पनि भयो। र कसको पालामा नेपालको सिमाना पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म कायम भएको थियो भनेको छ। यो पनि गिरमाण युद्ध विक्रम शाहको पालामा भएको थियो। त्यसपछि सुगौली सन्धि कसको पालामा भएको थियो भनेर आयो भने पनि गिरमाण युद्ध विक्रम शाह यिनकै पालामा सुगौली सन्धि भएको थियो। अर्को कुरा जान्नुपर्ने चाहिँ तपाईँले के छ भने यो गिरमाण युद्ध विक्रम शाहको बारेमा यिनको पिता चाहिँ यिनी चाहिँ रणबहादुर शाहका छोरा हुन् भने कान्तिवतीको पनि छोरा, यिनी चाहिँ कान्तिवती र रणबहादुर शाहका छोरा हुन्। यो तपाईँले जानिराख्नुहोला। तपाईँले यिनका रानी को को थिए भनेर पढ्नु पर्दैन, सकेसम्म यिनको घटनाहरू जान्नुपर्ने हुन्छ। तपाईँले यिनले के गरे र कुनै अनौठो खालको काम छ भने ती कुराहरू तपाईँले एकदम ख्याल गर्नुपर्ने हुन्छ। वीर विक्रमको उपाधि पाउने पहिलो शाहवंशी राजा चाहिँ गिरमाण युद्ध विक्रम शाह हुन्। त्यसैले यिनको पछाडिबाट विक्रम शाह लेखिन्छ, वीर विक्रम शाह। तपाईँहरूले थाहा पाउनु भएकै होला यहाँनिर हेर्दा हेर्दै यहाँ आउँदा यत्ना आउँदा यिनको नाममा बल्ल वीर विक्रम भन्ने उपाधि आयो। त्यसैले यिनको पहिलो शाहवंशी वीर विक्रम उपाधि पाउने पहिलो शाहवंशी चाहिँ गिरमाण युद्ध विक्रम शाह हुन्। विक्रम सम्वत 1872 असोज 9 गतेमा सुरु भएको नेपाल र अङ्ग्रेज बीचको भएको जैथलको युद्धमा कसले जितेको थियो भनेर रहेको छ। यसमा चाहिँ नेपालले जितेको थियो, नेपाल र अङ्ग्रेज बीच भएको युद्धमा। यो पनि जानिराख्नुहोला। राजेन्द्र विक्रम शाहका माता र पिताको नाम के हो भनेर रहेको छ। यो गिरमाण युद्ध र गोरक्षे लक्ष्मी रहेका छन्। त्यसपछि अर्को रहेको छ सुगौली सन्धि कहिले भएको थियो, यो चाहिँ तपाईँले जानिराख्नुहोला। 1816 मार्च 4 गते भएको थियो सुगौली सन्धि। यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। सुगौली सन्धिमा नेपालका तर्फबाट कसले हस्ताक्षर गरेका थिए भनेर रहेको छ। यो चाहिँ गजराज मिश्रले गरेका थिए। यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। सुगौली सन्धिमा इस्ट इन्डिया कम्पनीका तर्फबाट कसले हस्ताक्षर गरेका थिए भनेर रहेको छ। Lieutenant general ब्राट शाहले गरेका थिए। यो पनि जानिराख्नुहोला। राजेन्द्र विक्रम शाहको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1870 मङ्सिरमा भएको थियो। यी जन्ममितिहरू त्यति ख्याल गर्नु पर्दैन, अलि हाइलाइट राजाहरूको मात्र ख्याल गर्दा पनि हुन्छ र यिनीहरूले गरेका कामहरू चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। राजेन्द्र विक्रम शाहको जन्म यो चाहिँ भइहाल्यो। राजेन्द्र विक्रम शाह कति वर्षको उमेरमा राजा भएका थिए भनेर रहेको छ। यिनी 3 वर्षको उमेरमा राजा भएका थिए। श्री 5 सुरेन्द्रको जन्म कहिले भएको थियो भनेर रहेको छ। यिनको जन्म चाहिँ विक्रम सम्वत 1886 असोज 20 गते भएको थियो। आफ्नो पलाती राजा भएको बेलासम्म पनि जीवितै रहने शाहवंशी राजा को हुन् भनेर भन्दछ। यिनी चाहिँ श्री 5 सुरेन्द्र रहेका छन्। यिनलाई जङ्गबहादुरले जेलमा हालेका थिए भने उनको पलाती राजा भएको थिए त्यो बेला। त्यसपछि कोट पर्व र भण्डारखाल पर्व तथा औलो पर्व कुन राजाको पालामा भएको थियो भनेर रहेको छ। यो चाहिँ श्री 5 सुरेन्द्रकोमा भएको थियो। कोत पर्व कुन ठाउँमा भएको थियो भनेर रहेको छ। बसन्तपुरमा भएको थियो कोत पर्व। त्यसपछि बुलेट महाराज भनेर कसलाई चिनिन्छ भनेर रहेको छ। युवराज त्रिलोक्यलाई चिनिन्छ। युवराज त्रिलोक्यका बुबा को थिए भनेर रहेको छ। श्री 5 सुरेन्द्र रहेका छन् युवराज त्रिलोक्यको बुबा। युवराज त्रिलोक्य विक्रम शाहको जेठो छोरा पृथ्वी विक्रम शाहको जन्म कहिले भएको थियो भनेर रहेको छ। विक्रम सम्वत 1932 भएको थियो। नेपालको इतिहासमा बहुला राजा, बहुला युवराज एवं सन्की महाराज भनी कसलाई चिनिन्छ? बहुला राजा अथवा बहुला युवराज भनेर चाहिँ श्री 5 सुरेन्द्रलाई, बहुला र युवराज भनेर चाहिँ श्री 5 सुरेन्द्रलाई चिनिन्छ। यो पनि जानिराख्नुहोला। पृथ्वी वीर विक्रम शाहका बुबा आमाको नाम के हुन् भनेर रहेको छ। युवराज त्रिलोक्य र तारा कुमारी रहेको छ। त्यसपछि पृथ्वी वीर विक्रम शाह कति वर्षको उमेरमा राजा भएका थिए भनेर रहेको छ। 6 वर्षको उमेरमा राजा भएका थिए। नेपालको राजदरबार हनुमान ढोकाबाट नारायणहिटी कसको पालामा सारिएको थियो भनेर रहेको छ। यो एकदमै महत्त्वपूर्ण छ है, तपाईँले जानिराख्नुहोला। श्री 5 पृथ्वी वीर विक्रम शाहदेवको पालामा चाहिँ विक्रम सम्वत 1943 सारिएको थियो। त्यसपछि रहेको छ श्री 5 त्रिभुवनको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1963 असार 17 गते भएको थियो। त्यसपछि राजा त्रिभुवनका बुबा आमा को थिए रहेको छ। पृथ्वी वीर विक्रम शाह र लक्ष्मी दिव्येश्वरी रहेका थिए। त्यसपछि रहेको छ राजा त्रिभुवनको रानी को को हुन् भनेर दिएको छ। यहाँनिर कान्ति राज्यलक्ष्मी र ईश्वरी राज्यलक्ष्मी चाहिँ त्रिभुवनका रानीहरू रहेका थिए। र शाह वंश इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन् रहेको छ। यिनी चाहिँ शाहवंशी राजामा सबैभन्दा धेरै शासन गर्ने चाहिँ श्री 5 त्रिभुवन रहेका छन्। त्यसपछि श्री 5 त्रिभुवनको शासन अवधि कहिलेदेखि कहिलेसम्म रहेको थियो? विक्रम सम्वत 1968देखि 2001सम्म रहेको थियो। श्री 5 त्रिभुवनको पालामा कतिजना प्रधानमन्त्री भएका थिए? 6 जना प्रधानमन्त्री भएका थिए। यहाँनिर प्रधानमन्त्रीको नाम पनि छ, तपाईँले हेर्नुहोला। श्री 5 त्रिभुवनको मृत्यु कहिले र कहाँ भएको थियो भनेर भनेको छ। यिनको मृत्यु चाहिँ स्विजरल्यान्डको हस्पिटलमा भएको थियो। विक्रम सम्वत 2011 फागुन 30 गते भएको थियो। राष्ट्रपिता तथा जनताका राजा भनी कसलाई चिनिन्छ भनेको छ। यो पनि श्री 5 त्रिभुवनलाई चिनिन्छ। राष्ट्रपिता र जनताका राजा भनेर महेन्द्रलाई नै चिनिन्छ। त्यसपछि श्री 5 महेन्द्रको जन्म कहिले भएको थियो भनेर रहेको छ। विक्रम सम्वत 1977 जेठ 30 गते भएको थियो। त्यसपछि अर्को रहेको छ राजा महेन्द्रको विवाह कोसँग भएको थियो भनेर रहेको छ। इन्द्र राज्यलक्ष्मी र रत्न राज्यलक्ष्मीसँग विवाह भएको थियो यिनको। ऊ बाँच्नको लागि लायक छ जो मर्नदेखि डराउँदैन भन्ने भनाइ चाहिँ राजा महेन्द्रको रहेको छ। फेरि तपाईहरुसामु अर्को स्लाइड राखिदिएको छु। मैले तपाईहरुलाई क्रमशः नै राखिदिएको छु। तपाईले क्रमशः यसरी हेर्नुभयो भने तपाईले बुझ्न, यो हिस्टोरी भनेको बुझ्नुपर्ने कुरा हो। इतिहास भनेको तपाईले बुझ्नुभयो भने, तपाईले एकपटक राम्रोसँग बुझ्नुभयो भने फेरि पढिराख्नु पर्दैन। त्यसैले क्रमशः तपाईले जान्नुहोला। यहाँनिर रहेको छ श्री 5 दिपेन्द्रको जन्म कहिले भएको थियो? विक्रम सम्वत 2028 असार 13 गते भएको थियो।
त्यसपछि अर्को प्रश्न रहेको छ, श्री 5 दिपेन्द्रलाई महाराज धीराज घोषणा कहिले गरिएको थियो? विक्रम सम्वत 2058 जेठ 20 गते गरिएको थियो। त्यसपछि श्री 5 दिपेन्द्रको मृत्यु कहिले भएको थियो? विक्रम सम्वत 2058 जेठ 22 गते भएको थियो, बिहान 3 बजेर 45 मिनटमा। यो पनि तपाईँले जानिराख्नुहोला। श्री 5 ज्ञानेन्द्रलाई कहिले नेपालको महाराज धीराज घोषणा गरिएको थियो? विक्रम सम्वत 2058 साल जेठ 22 गते गरिएको थियो। सबैभन्दा बढी उमेरमा राजा हुने व्यक्ति को हुन् भनेर रहेको छ। यो रहेको छ श्री 5 ज्ञानेन्द्र रहेका छन्। त्यसपछि राजा ज्ञानेन्द्रका मातापिताको नाम के हो भनेर रहेको छ। श्री 5 महेन्द्र र इन्द्र राज्यलक्ष्मी रहेका छन्। त्यसपछि अर्को रहेको छ, श्री 5 ज्ञानेन्द्र कहिले राजा बनेका थिए? विक्रम सम्वत 2058 जेठ 22 गते र विक्रम सम्वत 2007 कार्तिक 22 गते नाबालकमा राजा। यिनी चाहिँ दुई पटक राजा भएका थिए। त्यसपछि सबैभन्दा धेरै उमेरमा राजा हुने चाहिँ ज्ञानेन्द्र रहेका छन्। 54 वर्षको उमेरमा यिनी राजा भएका थिए। पूर्व राजा ज्ञानेन्द्र आफ्नी रानी कोमलसहित कहिले नारायणी दरबारबाट बहिर्गमन भए भनेको छ, त्यहाँबाट सरे भनेको छ। विक्रम सम्वत 2065 जेठ 29 गते चाहिँ उनी सरेका हुन्। श्री 5 त्रिभुवन भारतीय राजदूतावासमा शरण लिई दिल्ली प्रस्थान गरेपछि प्रधानमन्त्री मोहन शमशेरले कसलाई नेपालको महाराज धीराज घोषणा गरे भनेर रहेको छ। श्री 5 ज्ञानेन्द्रलाई गरेका थिए। शाहवंशी इतिहासमा दुई पटक राज्यारोहण गर्ने व्यक्ति को हुन् रहेको छ। श्री 5 ज्ञानेन्द्र, यो पनि जानिराख्नुहोला। जङ्गबहादुरको जन्म कहिले र कहाँ भएको थियो? विक्रम सम्वत 1874 गोर्खाको वार्लिङमा भएको थियो। त्यसपछि जङ्गबहादुरको वास्तविक नाम के हो रहेको छ? वीर नरसिंह कुँवर। यसरी हामीले शाहवंशी सकिसकेपछि अहिले चाहिँ राणा शासन, एकतर्फी राणा शासन सुरु भएको थियो। प्रधानमन्त्रीहरू राणा भएका थिए भने अर्कोतर्फ राजा चाहिँ शाहवंशीहरू रहेका थिए। त्यसैले दुई तरिकाबाट शासन हुन्थ्यो त्यो बेला। जङ्गबहादुरको बुवा को थिए रहेको छ? बाल नरसिंह कुँवर जङ्गबहादुरको बुवाको नाम। जङ्गबहादुरले बेलायत यात्रा कहिले गरेका थिए रहेको छ? विक्रम सम्वत 1906मा चाहिँ यिनले बेलायत भ्रमण गरेका थिए। त्यसपछि श्री 5 सुरेन्द्रले जङ्गबहादुरलाई कास्की र लमजुङको श्री 3 महाराजको पदवी कहिले प्रदान गरेका थिए रहेको छ? विक्रम सम्वत 1913मा चाहिँ यिनले प्रदान गरेका थिए। त्यसपछि जङ्गबहादुर राणाले कति वर्ष नेपालको प्रधानमन्त्री भई शासन सञ्चालन गरे? यिनले चाहिँ करिब 29 वर्ष शासन गरेका थिए। राणा उपाधि धारण गर्ने पहिलो व्यक्ति को हुन् रहेको छ? राणा उपाधि धारण गर्ने पहिलो व्यक्ति चाहिँ जङ्गबहादुर राणा रहेका छन्। जङ्गबहादुरलाई राणाको पदवी कसले प्रदान गरेका थिए? श्री 5 सुरेन्द्रले प्रदान गरेका थिए। त्यसपछि जङ्गबहादुर भनी नामकरण कसले गरेका थिए? उनका मामा जङ्गबहादुरका राणा माधवर सिंह थापाले चाहिँ उनलाई जङ्गबहादुर भनेर नाम दिएका थिए। त्यसपछि राणाकालीन समयमा कर्मचारीलाई सुखी पार्न दिइने दस्तुरलाई के भनिन्छ? पानफुल भनिन्छ। राणाकालीन समयमा कर्मचारीलाई खुसी बनाउनलाई दिइने दस्तुरलाई चाहिँ पानफुल भनिन्छ। यो पनि जानिराख्नुहोला। 16 वर्ष मुनिका महिला र 5 वर्ष मुनिका छोराछोरी छाडी सती जान नपाउने नियम बसाल्ने व्यक्ति को हुन् भनेर रहेको छ। यिनी चाहिँ जङ्गबहादुर राणा हुन्। 16 वर्ष मुनिका महिला र 5 वर्ष मुनिका छोराछोरी छोडेर सती जान छोड्ने यो चाहिँ जङ्गबहादुर राणा रहेका छन्। त्यस्तो अवस्थामा चाहिँ जान नपर्ने भनिएको थियो। नेपाली समाजमा तागाधारी, मतवाली र पानी नचल्ने गरी 3 भागमा विभाजन गर्ने को हुन् रहेको छ? जङ्गबहादुर राणाले चाहिँ यसरी 3 भागमा विभाजन गरिएको थियो नेपाली समाजमा। तागाधारी, मातवाली र पानी नचल्ने गरी 3 भागमा विभाजन गर्ने चाहिँ जङ्गबहादुर राणा हुन्। यी जानिराख्नुहोला। अङ्गभङ्गको सजायमाथि प्रतिबन्ध लगाउने प्रधानमन्त्री चाहिँ जङ्गबहादुर राणा हुन्, यो जानिराख्नुहोला। युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री पनि जङ्गबहादुर राणा नै हुन्। सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने राणा को हुन् भनेर रहेको छ। यिनी पनि जङ्गबहादुर राणा नै हुन्। कम उमेरमा प्रधानमन्त्री हुने, 28 वर्षको उमेरमा यिनी प्रधानमन्त्री भएका थिए। कुन राणा प्रधानमन्त्रीले यज्ञ प्रथा लागू गरेका थिए भनेर रहेको छ। जङ्गबहादुर राणाले यज्ञ प्रथा लागू गरेका थिए। थापाथली सन्धि कसको पालामा भएको थियो भनेर रहेको छ। श्री 5 जङ्गबहादुर राणाकै पालामा भएको थियो। यो यज्ञ प्रथा के हो भने आफ्नो शासन हुँदा हुँदै आफ्नो शासन छ भने उसको मृत्यु भइसकेपछि उसको शासन सत्ता चाहिँ छोराहरूमा नगई आफ्नो भाइ भाइमा जाने र त्यसपछि मात्र छोरामा जाने प्रथालाई यज्ञ प्रथा भनिन्छ। यो प्रथाको सुरुवात गर्ने चाहिँ जङ्गबहादुर राणा रहेका छन्। जङ्गबहादुरले सन् 1857मा भारतमा भएको सिपाही विद्रोहलाई दबाउन अङ्ग्रेजलाई सहयोग गरे बापत अङ्ग्रेजले नेपाललाई सन् 1860 नोभेम्बर 1 मा फिर्ता गरेका 4 जिल्लाहरू कुन कुन हुन् भनेर रहेको छ। यी हुन् बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। यी चारवटा जिल्लालाई नयाँ मुलुक भनेर पनि चिनिन्छ, यो ख्याल गर्नुहोला तपाईँले। अर्को एकदमै चर्चित भनाइरहेको छ जङ्गबहादुर राणाको, अरूको कुरा छोड आफ्नो छोराले अङ्ग्रेजी पढाऊ भन्ने भनाइ चाहिँ जङ्गबहादुरको प्रख्यात भनाइरहेको छ। नेपालमा जहानीय राणा शासनको बीजारोपण गर्ने व्यक्ति को हुन् भनेर रहेको छ। यो हो जङ्गबहादुर राणाले नै सुरु गरेका हुन् राणा शासनको सुरु। नेपालको इतिहासमा गर्भे जनरल भनी कसलाई चिनिन्छ? वीरजङ कुँवर जङ्गबहादुर राणाका कान्छा छोरालाई चिनिन्छ गर्भे जनरल भनेर, यो पनि जानिराख्नुहोला। जङ्गबहादुर राणाको निधन कहिले र कहाँ भएको थियो? विक्रम सम्वत 1933 पत्थरघट्टामा मृत्यु भएको थियो यिनको। रानी राजेन्द्र लक्ष्मीका कान्छा छोरा रणेन्द्रलाई राजा बनाउन जङ्गबहादुरले अस्वीकार गरेपछि जङ्गबहादुरको हत्या गर्न बनाइएको योजनालाई के भनिन्छ? जङ्ग अन्त्य योजना भनिन्छ यो चाहिँ। त्यसपछि कोत पर्व कहिले भएको थियो? कोत पर्व विक्रम सम्वत 1933 साउन 2 गते भएको थियो। असोज 2 गते 1903 असोज 2 गते भएको थियो कोत पर्व। कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? फत्तेजङ शाह थिए कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री। कोत पर्वमा सर्वप्रथम मारिने व्यक्ति को थिए? अभिमान सिंह बस्नेत थिए। भण्डारखाल पर्व कहिले भएको थियो? विक्रम सम्वत 1903 कार्तिक 12 गते भएको थियो। भण्डारखाल पर्वमा सर्वप्रथम मारिने व्यक्ति को हुन्? वीरध्वज बस्नेत रहेका छन्। भण्डारखाल पर्वमा धेरै बस्नेतहरू मारिएको हुँदा यसलाई बस्नेत पर्व नामले पनि चिनिन्छ। त्यसपछि औँलो पर्व कहिले भएको थियो? विक्रम सम्वत 1904 साउनमा भएको थियो। जङ्गबहादुरले कसको नेतृत्वमा औँलोमा फौज पठाएका थिए? कनक सिंह र बमबहादुरको नेतृत्वमा चाहिँ औँलोमा फौज पठाएका थिए। 38 सालको पर्व तथा 42 सालको पर्व कसको पालामा भएको थियो? पृथ्वी वीरविक्रम शाहदेवको पालामा भएको थियो 38 सालको र 42 सालको पर्व। 38 सालको पर्वमा संलग्न व्यक्तिहरूलाई डट जेलमा राखिएको थियो, चुराना जेलमा। र त्यसपछि 38 सालको पर्वमा मुख्य योजनाकार को हुन् भनेर रहेको छ। यिनको मुख्य योजनाकार चाहिँ नरेन्द्र विक्रम शाह रहेका छन्। 38 सालको पर्व कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? रणदीप सिंहको पालामा भएको थियो। राणा प्रधानमन्त्री रणदीप सिंहको पालामा भएको 38 सालको पर्वको मुख्य योजना के थियो? रणदीप सिंह लगायत धीर शमशेरका सन्ततिलाई सिद्ध्याउने चाहिँ यो योजना थियो 38 सालको। त्यसपछि अर्को रहेको छ, धीर शमशेरका कतिजना छोराहरू प्रधानमन्त्री बनेका थिए? शमशेर उपाधि धारण गर्ने पहिलो व्यक्ति को हुन्? धीर शमशेर। धीर शमशेर चाहिँ पहिलो शमशेर उपाधि धारण गर्ने व्यक्ति हुन्। त्यसपछि धीर शमशेरका 17 भाइ छोराहरू को को हुन् यहाँनिर रहेको छ। यो तपाईँले जानिराख्नु परेन, धेरै ख्याल गर्नु पर्दैन, त्यही पनि हेर्नु होला एकचोटि। कहिले प्रधानमन्त्री बने? विक्रम सम्वत 1933मा। तेजारथ अड्डाको स्थापना कसले गरेका हुन्? रणदीप सिंहले तेजारथ अड्डाको स्थापना गरेका हुन्। वीर शमशेरले नेपालको प्रधानमन्त्री भई कहिलेदेखि कहिलेसम्म शासन सञ्चालन गरेका थिए? विक्रम सम्वत 1942देखि 1957 सम्म। वीर शमशेरको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1909मा भएको थियो। वीर अस्पतालको निर्माण गर्ने को हुन् भनेर रहेको छ। वीर शमशेरले गरेका थिए वीर अस्पतालको स्थापना। वीर अस्पतालको निर्माण कहिले भएको थियो? विक्रम सम्वत 1947मा। नारायणहिटी राजदरबार र घण्टाघरको निर्माण कसले गरेका हुन्? वीर शमशेरले। नारायणहिटी राजदरबार र घण्टाघरको स्थापना वीर शमशेरले गरेका हुन्। आफ्नो नामको पछाडि जबरा लेख्ने पहिलो राणा प्रधानमन्त्री को हुन्? वीर शमशेर। कुन राणा प्रधानमन्त्रीको पालादेखि सर्वसाधारण जनताका छोराछोरीले दरबार स्कुल पढ्न पाए? यी हुन् वीर शमशेर। वीर शमशेरको पालामा दरबार स्कुलमा सर्वसाधारण जनताको छोराछोरीले चाहिँ पढ्न पाउने व्यवस्था गरेका थिए। लाल दरबार र सेतो दरबार कसले बनाएका थिए? वीर शमशेरले। वीर शमशेरले राजदरबार र सेतो दरबार चाहिँ स्थापना गरेका थिए। नेपालमा सर्वप्रथम मोटर चढ्ने व्यक्ति को हुन्? वीर शमशेर। सर्वप्रथम मोटर चढ्ने व्यक्ति चाहिँ वीर शमशेर हुन्। नेपालको पहिलो कारागार केन्द्रीय कारागार कहिले स्थापना भएको थियो? विक्रम सम्वत 1951मा वीर शमशेरका पालामा स्थापना भएको थियो। नेपालमा कुन प्रधानमन्त्रीका पालामा महिला शिक्षाको सुरुवात भएको थियो? वीर शमशेरको पालामा महिला शिक्षाको सुरुवात भएको थियो। गोर्खा दक्षिण बौ र प्रियदर्शन उपाधिको स्थापना कसले गरेका हुन्? यसको स्थापना चाहिँ वीर शमशेरले गरेका हुन्। देव शमशेर नेपालको प्रधानमन्त्री कहिले बने? विक्रम सम्वत 1957मा देव शमशेर प्रधानमन्त्री बने। सबैभन्दा छोटो कार्यकाल भएको राणा प्रधानमन्त्री को हुन्? देव शमशेर। 114 दिन चाहिँ यिनको प्रधानमन्त्रीको कार्यकाल भएको थियो देव शमशेरको। धनकुटे राजा भनेर कसलाई चिनिन्छ? देव शमशेरलाई। कार्यालय समय 10 देखि 5 निर्धारण गर्ने राणा प्रधानमन्त्री को हुन्? देव शमशेर। 12 बजे तोप पड्काउने चलन कसले चलाएका हुन्? देव शमशेरले चलाएका हुन्। गोरखापत्रको प्रकाशन कहिले र कसको पालामा भएको थियो? विक्रम सम्वत 1958 देव शमशेरको पालामा भएको थियो। भाषा पाठशालाको स्थापना गर्ने राणा प्रधानमन्त्री को हुन्? देव शमशेर। देव शमशेरलाई प्रधानमन्त्री पदबाट हटाउने को हुन्? चन्द्र शमशेर। देव शमशेर प्रधानमन्त्रीबाट हटाएपछि कहाँ गएका थिए? धनकुटा गएका थिए। देव शमशेरको मृत्यु कहिले भएको थियो? विक्रम सम्वत 1970 भारतको मन्सुरियामा भएको थियो। चन्द्र शमशेर नेपालको प्रधानमन्त्री कहिले बने? विक्रम सम्वत 1958मा। राणाहरूलाई एबिसी क्लासमा विभाजन गर्ने राणा प्रधानमन्त्री को हुन्? चन्द्र शमशेर। गोर्खा भाषा प्रकाशित समितिको स्थापना कहिले र कसका पालामा भएको थियो? विक्रम सम्वत 1939 चन्द्र शमशेरको पालामा। मकै पर्व कसको पालामा भएको थियो? चन्द्र शमशेरको पालामा। मकै पर्व कहिले भएको थियो? विक्रम सम्वत 1977मा। मकैको खेती नामक पुस्तकका लेखक को हुन्? सुब्बा कृष्णलाल। यो मकै पर्व चाहिँ कसरी घटेको थियो भने यो मकैको खेती नामक एउटा पुस्तक सुब्बा कृष्णलाल अधिकारीले लेखेका थिए। यो चाहिँ राणा शासनको विरुद्धमा भयो भनेर यसै अन्तर्गत एउटा घटना घटेको थियो। यसलाई नै मकै पर्व भनिन्छ, यो जानिराख्नुहोला। लोग्नेको मृत्युपछि लोग्नेको चितामै पत्नीले पनि प्राण त्याग्नुपर्ने नेपालको प्रचलित चलन सती प्रथाको उन्मूलन कसले गरेका हुन् भनेर रहेको छ। यो सती प्रथाको उन्मूलन चाहिँ चन्द्र शमशेरले गरेका हुन्। नेपालमा सर्वप्रथम बिजुली बत्ती कहिले र कसको पालामा आएको थियो? विक्रम सम्वत 1968मा चन्द्र शमशेरको पालामा नेपालमा बिजुली बत्ती आएको थियो। दास्तो मोचन कहिले भएको थियो? विक्रम सम्वत 1981मा। सर्वप्रथम एसएलसी पास गर्ने प्रधानमन्त्री को हुन्? चन्द्र शमशेर। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? चन्द्र शमशेर थिए। घरको बाघ वनको स्याल भनेर कुन प्रधानमन्त्रीलाई चिनिन्छ? चन्द्र शमशेरलाई। वैशाख 1 गतेलाई औपचारिक रूपमा नयाँ वर्षका रूपमा कहिलेदेखि मनाउन थालियो? विक्रम सम्वत 1961 चन्द्र शमशेरद्वारा सुरु गरिएको थियो। नेपालको सबैभन्दा पुरानो नहर चन्द्र नहर कहिले र कसको पालामा स्थापना भएको थियो? विक्रम सम्वत 1965 चन्द्र शमशेरको पालामा स्थापना अथवा बनेको थियो। खड्ग निशान छापको चलन कसले चलाएका थिए? चन्द्र शमशेरले। गेन र शमशेर काण्ड कसको पालामा घटेको थियो?
चन्द्र शमशेरको पालामा। मिलिट्री अस्पताल र सिंहदरबारको निर्माण गर्ने को हुन्? यसको निर्माण गर्ने चाहिँ चन्द्र शमशेर नै हुन्। र आजको भिडियोमा हामीले नेपालको आधुनिक इतिहास अन्तर्गत पार्ट ए भिडियो सकियो। यसपछि अन्य बाँकी टपिकहरू पार्ट 2 मा लिएर आउनेछु।
Thank you for watching this video. Please subscribe.